पत्रकार दाजुभाइ दिदीबहिनीहरू र अन्य मेरा साथीभाइहरू, आज म सर्वप्रथम त यस गुरुधामको तर्फबाट यहाँ पाल्नुभई यो सभालाई शोभा दिनुभएकोमा यस संस्थाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र साथै यो नव वर्षमा यस संस्थाको तर्फबाट यहाँहरूको सबैको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि, हाम्रो जीवन्त भगवान गुरु सद्गुरु त्रिपुरानन्दजीबाट आशीर्वाद मिल्नेछ भन्ने पूर्ण विश्वास छु। अहिले आजसम्म यो पृथ्वीमा जति पनि भगवानहरू जन्म भयो, सबैको साहित्य, दर्शन अनि ऋग्वेददेखि आजसम्म तथ्याङ्कलाई माझेर हेर्दा फरक केमा देखेँ भने मैले भगवानहरू सबै स्वर्गवास भइसके, नम्बर वान कुरा उहाँ जीवन्त भइबस्नुहुन्छ। नम्बर दुई कुरा फरक के छ भन्दाखेरि जति ऋग्वेद पढौँ, सबै दर्शनहरू पढौँ, गीता पढौँ, पुराण पढौँ, बाइबल पढौँ, जति पढौँ, त्यसबाट हामीभित्र भएको जुन ज्योति हो त्यो देखिँदैन। अनि मलाई आफैलाई अनुभव छ। योभन्दा पहिले पनि जस्तो म उदाहरण दिन्छु, अहिले मन्दात र गुरुङ बहिनी पनि हुनुहुन्छ कि अब कतिजना हुनुहुन्छ, मलाई पनि अनुभव अस्ति भर्खर भइसक्यो। त्यस्तै तपाईँको चाहिँ मदन भन्ने आउनुभएको थियो, उहाँको पनि खुल्ला खुल्ला जस्तो भइसक्यो। त्यो उमेरले पढालेखा भएर कुनै पावर भएर होइन, पूर्वजन्मको कमाइ डिएनएदेखि आउनुपर्छ, डक्सी राइबो न्युक्लिक एसिडबाट आउनुपर्छ, कुल खानदानबाट आउनुपर्छ। हाम्रो 84 लाख योनिमा कति हामी पाप गरेको छौँ, त्यो पापको अधर्मको हामी फल पाएको, त्यो जम्मै सकेपछि राम्रो काम गरेको हुनाले हामीहरू मान्छे भयौँ। अब पनि मान्छे भएर जन्मने कि भूत पिशाच हुने कि अथवा मोक्ष हुने कि भन्ने बाटो कताबाट जाने, त्यो बाटो गुरुबाट, त्यो मेथोडोलोजी साइन्टिफिक छ। योगा, श्रीरुद्रम योगा पनि पुरै म गर्दा अहिले जति जानेको छु त्यो जम्मै कन्सन्ट्रेसन चाहिँ यहीँको लागि छ। हाम्रो तलबाट मूलाधार चक्रबाट भएको हुनाले माथि सहस्र चक्र माथिबाट स्टार्टिङ, त्यस्तो साइन्टिफिक छ। कुन व्यक्तिलाई कसरी लैजाने त्यस्तो किसिमको छ। तर त्यो हाम्रो के हो त, ब्रह्मा विष्णु महेश्वर हाम्रो त्रिकुटा हो, इडा पिङ्गला सुषुम्ना। इडा भनेको बायाँ, पिडा भनेको यो, सुषुम्ना भनेको अग्नि। तिमीहरू टिका लगाउने यहाँ, यहाँ लाउने, त्यो माथि माथि लाउँछन् टिका, त्यो होइन, टिका लाउने त्रिकुटा भनेको त्यो हो। त्रिशुल पनि त्यो तिनवटा छ। त्यो हामीबाट हुन त अब क्राइस्टले पनि यहीँ नेपालमा, तिब्बतमा, इन्डियामा 18 वर्ष पढेर ध्यान गरेर हामीहरूको तन्त्र मन्त्र र वेदहरू पढेर उहाँले चाहिँ के त आफ्नो गुरु बताउनु भएन। मैले मेरो किताबमा पनि लेखेको छु र उहाँ पनि भनिन्छ महाराष्ट्रको ब्राह्मणको छोरा हो। अरू जेसुकै भए पनि यो जम्मै तन्त्र र मन्त्र र वेद पढेको यही नै हो। संसारको सृष्टिको मूल बिन्दु नै नेपाल हो। ब्रह्मा यहीँ छ, विष्णु यहीँ छ, महेश यहीँ छ, परब्रह्मको जम्मैको त स्थानै छ। त्यसैले अब रिजन भनेको विजडम हो, इन्टेलेक्ट हो। स्पिरिट भनेको अथवा यसको चिन्तन हो। स्पिरिट भनेको चाल हो, वर्क। एपेटाइट भनेको विल, चरित्र हो। त्यसैले अब यता जैन धर्मपट्टि जाउँ। जैन धर्मले जम्मा तिनवटा कुरा दिएको छ। जस्तो हाम्रो गुरुबाट चाल, चरित्र, चिन्तन भयो, जैनले पनि जम्मा तिनवटा दिएको छ। Right knowledge, right intention, right कन्डक्ट। यो पनि त्यही हो। राइट नलेज भनेको चिन्तन हो, राइट इन्टेन्सन अथवा वर्क भनेको हाम्रो चाल हो, राइट कन्डक्ट भनेको हाम्रो चरित्र हो। महावीरको पनि एउटै कुरा हो। अब आयौँ हामीहरू बुद्ध, गौतम बुद्ध। हुन त बुद्ध भनेको गौतम बुद्ध मात्रै होइन, 27वटा भइसकेको छ। हाम्रो गौतम यहाँ बुद्ध भन्दा खालि बुद्धको मात्रै प्रचार गर्दा होइन, बुद्ध भनेको त अब विजडम हो। बुद्धम शरणम गच्छामि भनेको के हो त? धर्म भनेको के हो? यो चाल हो, यो चाहिँ काम हो, वर्क। बुद्धिले यो काम गर्न हुन्छ हुन्न भन्ने निर्णय गरेपछि बल्ल काम गर्छ मान्छे, त्यो बुद्धि हो। त्यही कुरा गौतम बुद्धको पनि त्यही सारो हो। अब सङ्घम शरणम गच्छामि, सङ्घम भनेको चरित्र। आज हामी सबै यहाँ भेला भएको छौँ, आफैले आफूलाई जान्दैन, तर तपाईँहरूले मेरो चरित्र कस्तो छ भन्ने अहिले नै मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई पनि गर्न सक्छु, समाजले गर्ने। त बुद्धको पनि तिनटै कुरा छ। अब आयो ऋग्वेद। यो ब्रह्माण्डमा पहिलो यो सुप्रिम गडबाट, यो आकाशवाणीबाट भएको कुरा हो, कसैले लेखेको होइन। यो संसारको सृष्टि कसरी बन्यो, मान्छे किन बन्यो, कसरी बन्दो रहेछ, किन मर्दो रहेछ, फेरि मरेपछि कहाँ पिशाच भएर, पितृ भएर, यो जम्मै देवी देवताहरू भएर, मोक्ष भएर कहाँ जान्छ, यो जम्मै कुराको यो त म्यानुअल गाइडलाइन्स हो। त्यो बुझ्न धेरै गाह्रो छ। त्यो बुझ्नलाई अहिलेसम्म 40वटा वेदहरू निकालिसक्यो, तब पनि बुझेको छैन। चाल चरित्र चिन्तन, चाल यहाँबाट सुरु हुन्छ होइन, चिन्तन यहाँबाट हुन्छ, चाल कर्म इन्द्रिय ज्ञानेन्द्रिय गर्छ, अनि अरू कुराहरू के गर्छ, त्यति गरेको कामको चाहिँ चरित्र आउँछ। हाम्रो शरीरभित्रै छ जति पनि त्यही नै। तर यसपछि के आउँछ भने अब अर्को म के भन्छु भने होल यो गीतामा पनि एउटा लेखेको छ, मान्छेको रुट के छ, कहाँ छ? यहाँ छ, यो जरा यहाँ छ। यो हाम्रो कर्मेन्द्रिय ज्ञानेन्द्रिय के हाँगाहरू हुन्, यसले गरेको कुराहरू हाम्रो चाहिँ के त यो जुन पातहरू के हो, हाम्रो चरित्र हो। जस्तो काम गर्छ, जस्तो चिन्तन छ, जस्तो हाम्रो कार्य छ, त्यही अनुसारको हाम्रो चरित्र पनि हुन्छ। यसरी हाम्रो शरीरलाई व्याख्या छ। तर जनावरहरूको हाम्रो के हो, भर्टिकल छ माथि, जनावर के हुन्छ, होरिजेन्टल छ, त्यसको जरा कहाँ हुन्छ, होरिजेन्टल हुन्छ। त्यही किसिमले सोध्छ, उसको शिर जरा हो, शरीर यो भयो, अरू अरू काम चाहिँ भइहाल्यो। अनि प्लान्टहरू के के हुन्छ, सबैको के त अन्डरग्राउन्ड रुट कहाँ हुन्छ, तल हुन्छ। That is difference. त्यस कारणले अर्को कुरा म के भन्छु भने मैले एउटा यो किताब लेखेको छु, यसको व्याख्या गर्दछु, Supreme God, Body, Will, Wisdom and Work. यो किताब पिएचडी गरेको मैले 81मा, अवार्ड 82मा भयो, 2010मा छापियो अमेरिकाबाट, पेन्सिल्भेनियामा, पिट्सबर्ग। यसको चाहिँ $40 थियो, अहिले यो सेकेन्ड एडिसन आयो, यसको $79 छ। र यो कुरा संजोगवश मलाई कसैले गुरुलाई भेटाउन आएको होइन। मैले एक दिन देखेँ टेलिभिजनमा, म खोजमा थिएँ, नाद योग गरेको 30 वर्ष भयो, किताब पनि 30 वर्ष लाएर लेखेको हो, पिएचडी पछि दिनको 15 घन्टा काम गरेर। मेरो मेचमा बस्दा बस्दा लेख्दा पढ्दाखेरि मेचमा बस्दाखेरि यहाँको हड्डी नै दुख्न लाग्यो। अनि मेरो श्रीमतीले चाहिँ एउटा चाहिँ त्यो डल्लपको चारैतिर गराएर पुवाल पारेर गोल पारेर अनि बस्न लाग्यो। अनि धेरै वर्षसम्म प्रब्लम आएन।
त्यसैले चाहिँ के त भने के अरे लेख्न पाएँ, पढ्न पाएँ, लेख्न पाएँ, सिकाउन पाएँ। त्यस कारणले त्यसै दुःख गरेर लेखेको किताब हो। यसमा तपाईँको सबै धर्मको बारेमा, सबैको बारेमा छ। र यहाँहरूलाई अर्डर गर्नुहुन्छ भने यो पैसा चाहिँ गुरुधाममा जान्छ। 50% आजको दिनमा, अरूमा चाहिँ तपाईँहरूलाई चाहिँ 40% चाहिँ छ। यसको विमोचन हुन बाँकी छ। तपाईँहरूलाई कसैले चाहिन्छ यो सुप्रिम गड बडी will wisdom पनि गुरुको प्र्याक्टिकल नलेज छ, यसमा थ्योरिटिकल छ। त्यसैले म अब के भन्छु भने यो केमा बेस छ भन्दाखेरि हामीहरूको यहाँहरूले सुन्नुभयो होला, श्रीयन्त्र भन्नुभयो होला, श्रीविद्या भन्यो होला, श्रीचक्र भने सुन्नुभयो होला। त्यो श्रीयन्त्र भने सुन्नुभयो भने चारवटा माथि हुन्छ, पाँचवटा तल भएपछि के हुन्छ? श्रीयन्त्र भन्छ। श्रीयन्त्र नै के त श्रीविद्याको श्रीचक्र हो। त्यो चारवटा माथि के हो? पुरुष हो। त्यो पुरुष के हो भन्दाखेरि तपाईँको मैले त्यसै भएर यसमा के लेखेको छु भने will भनेको हाम्रो बोन मारो हो, मासी भन्छौँ हामी। विजडम भनेको सिमेन हो, बिउ हो। वर्क भनेको त्यसबाट बल्ल तपाईँको चाहिँ वर्क हुन्छ। त्यो हाम्रो चाहिँ जुन जीव हुन्छ प्राण, त्यो आउँछ। त्यो तिनटै मिलाएर के हुन्छ अनि बडी हुन्छ। त्यसो भएर सुप्रिम गडको के छ? बडी, will, wisdom अनि वर्क छ। त्यस्तै हाम्रो पनि छ, कम्पेरिटिभ छ। त्यसैले यो कुराहरूलाई भन्दै म चाहिँ अब एउटा सानो कुरा म हिलिङको कुरा गर्छु। यो थ्योरिटिकल हो, सबैले थाहा पाउनु होला। He is ill, she is ill, I L L ill. इलको अर्थ के हो त्यो बुझ्न धेरै जरुरी छ। आई भनेको म, एल भनेको ल्याक, अर्को एलको के हो? लभ। I lack love. जो मान्छे लभबाट टाढा छ, जसले माया गर्दैन आफ्नो शरीरलाई, अरूलाई पनि माया गर्दैन, त्यसको डिप्रेसन सुरु हो। त्यसै भएर इल भनेको आइएलएल इल भनेको बिरामी हुन्छ मान्छे। त्यसो भएर तपाईँहरूले हामी सबैले के भन्छ आफ्नो शरीरलाई I love भन्नु पर्यो, म माया गर्छु भन्नु पर्यो। Love is also symbol of the supreme God, त्यो थाहा पाउनु पर्यो। बिरामी त्यस बेला हुन्छ जुन बेला उसले लभ गर्दैन आफ्नो शरीरलाई, खान पिउन बोल्न हिँड्न काम गर्न व्यवहार गर्न चिन्तन छैन, केही छैन, यो कुराबाट हुन्छ। त्यसै कारणले चाहिँ म अन्तिममा के भन्छु भने you try your best to love your body, love to all. तपाईँ बिरामी नै हुँदैन। Love, lack of love you will suffer from many disease. यति भन्दै यहाँहरू चाहिँ यस्तो डाँडोमा उकालोमा पनि चढेर धेरै काम छोडेर आउनुभएको पाल्नुभएको छ। गुरुधामको तर्फबाट पार्टिकुलरली पूजनीय गुरुबाट यहाँहरू सबैलाई ब्लेसिङ, डिभाइन ब्लेसिङ हुने नै छ भन्दै म आफ्नो सानो स्वागत भाषण टुङ्ग्याउँछु। धन्यवाद।